यसलाई संरक्षण गर्नुपर्ने भन्ने विषय चाहिँ संसारभरि चलिरहेको छ यो अहिलेको टाइममा। सो त्यो भनेको के त भन्दाखेरि जस्तै एउटा साधारण लुम्बिनी चाहिँ आउने पर्यटकले त्यो लुम्बिनीमा आउँदाखेरि आधा घन्टामा 30 मिनटमा एउटा भगवान् बुद्ध जन्मेको प्रमाणित ढुङ्गा, त्यो जुन बुलेट प्रुफ त्यो बक्सभित्र भएको एउटा ढुङ्गा, त्यसपछि अशोक सम्राटले राखेको एउटा पिलर र त्यसपछि चाहिँ मायादेवीको एउटा मूर्ति। सो यो तिनवटा ढुङ्गा। सो त्यहाँ सबैले जोक, मतलब जोक भने हलुकासँग के भन्छ भने लुम्बिनी किन जाने, किन तिनवटा ढुङ्गा हेर्नलाई त 30 मिनट पनि लाग्दैन। 30 मिनटमा 10-10 मिनट तिनवटा ढुङ्गा हेरेपछि लुम्बिनी गयो। अब भगवान् बुद्धले के दिएर गयो त विश्वलाई भनेर छलफल गर्यो भने चाहिँ 7 दिनमा पनि नपुग्ने, तर तिनवटा ढुङ्गा मात्रै हेर्ने हो भने चाहिँ 30 मिनटमा सकिने। सो यो चाहिँ परिवर्तन गर्नै पर्छ, किन लुम्बिनी जाने भनेको आधा घन्टालाई होइन। अब त्यही चिज जस्तै सगरमाथा भनेर भन्यो, सगरमाथालाई भनौँ न एउटा त्यो ढुङ्गा र हिउँको रूपमा हेरेर सगरमाथाबाट शेर्पालाई चाहिँ माइनस गर्ने हो भने त्यो के हुन्छ त भन्दाखेरि ढुङ्गा र हिउँ मात्रै हुन्छ। त सगरमाथा किन सगरमाथा भएको त शेर्पाले गर्दाखेरि भएको नि। सो चितवनलाई पनि त्यहाँबाट थारूलाई निकाल्ने हो भने के बाँकी हुन्छ त? रुख बाँकी हुन्छ, भित्र जङ्गल हुन्छ, त्यो जङ्गलमा फेरि के जनावर सबै थाहा हुँदैन, किन त्यहाँभित्र हात्ती लिएर जाने त माहुतले मात्रै जानेछ। जस्तै मलाई हात्ती दियो भने मैले त लिएर जान सक्दैन। सो यो अमूर्त चिज जुन छ नि थारूहरूमा भएको हात्तीलाई कसरी तालिम गर्नेदेखि लिएर यो ज्ञान सिप यी सबै चिजलाई सँगै लग्यो भने चितवन राष्ट्रिय निकुञ्जको वर्ल्ड हेरिटेज स्ट्याटसको काम भयो। लुम्बिनीमा पनि भगवान् बुद्धले के दिएर गएको त हामीलाई भन्ने चिज जोड्यो भने लुम्बिनीको भ्याल्यु भयो। अब यही चिज जोड्दाखेरि अनि भक्तपुरको जुन यो इनिसिएटिभ छ भक्तपुरबाट सुरु भएको, यो जुन नेतृत्व भन्छौँ नि, यो नेतृत्वलाई अलिकति हल्कासँग लिनु भएन, किनभने अरूले चाहे पनि गर्न सक्दैन यो। र भक्तपुरमा चाहिँ एउटा राम्रो के छ भने तपाईँ मन्दिरहरूको इन्भेन्ट्री, मूर्तिहरूको इन्भेन्ट्री जति बनाए पनि त्योभन्दा बढी त हाम्रो सांस्कृतिक सम्पदा धेरै छ नि। अब जस्तै उदाहरणको लागि हामी चित्रकार भयो, मलाई चाहिँ पुँटे नि, अब अहिले घर घरमा पुँटेलाई नाग बनाउन सुरु गर्छ। अब त्यो दिन एक दिन चाहिँ नाग ल्याएर ढोकामा टाँस्नु एउटा पाटो हो, तर त्यो नाग बनाउने काम त अहिले सुरु भइसक्यो नि घर घरमा। त्यो छाप्नु पऱ्यो, सुकाउनु पऱ्यो, बनाउनु पऱ्यो, लगेर बेच्नु पऱ्यो, घर घरमा पुऱ्याउनु पऱ्यो। सो त्यो चिजलाई हामीले बाहिर ल्याउन सक्यो भने भक्तपुर चाहिँ भक्तपुर हुने भयो होइन, हाम्रो पुँटे ज्यान त्यो संरक्षण हुने भयो होइन, र हजारौँ वर्षदेखि जुन चलेको हो त्यो चिज चाहिँ क्रमिक रूपमा जाने भयो। अब त्यसमा अनि जुन मूर्ति चिज, जुन नागको हामी मूर्ति जुन देख्छौँ त्यो त मान्छेले बुझ्यो नि, वर्षको एक दिन चाहिँ नागपञ्चमी हुन्छ, तर त्यो ढुङ्गाको नाग त वर्षभरि हुन्छ नि। त त्यसलाई अमूर्तसँग जोड्न सक्यो भने मात्रै त्यसको भ्याल्यु चाहिँ हुने भयो। नभए त्यो अमूर्त चिजहरू झिक्यो भने त्यो मूर्त चिज चाहिँ खासै भ्यालुएबल चिज चाहिँ होइन भन्ने आज मेन विषय चाहिँ मेरो विचारमा त्यो हुनुपर्छ। किनभने जस्तै अब यो गठामुगा सकेपछि हामी नेवारहरूको त जात्राहरू सुरु हुन्छ, भोज सुरु हुन्छ होइन। अब एउटा सिम्पल, हिजो म भक्तपुर यसो घुम्दाखेरि माटोको भाँडो के बनाइराखेको छ त भन्दाखेरि मकै भुट्ने भाँडो नै बनाइरहेको छ। त किन त भनेपछि अब नयाँ मकै आउने भएपछि पुरानो मकै के गर्ने भनेपछि कामको सिलसिलामा उसले त मकै भुटेर खाने हो नि। त्यो किन खाने त भन्दाखेरि नयाँ आउँदैछ नि त, नयाँ आउँदाखेरि पुरानो के गर्ने त खाने। सो चिउरा भोज किन, नयाँ धान आउँदैछ त पुरानो धानलाई चाहिँ चिउरामा परिणत गर्ने। सो त्यसलाई सेल्फ लाइफ बढाउने भन्छौँ नि। सेल्फ लाइफ भनेको अचार बनाए पनि सेल्फ लाइफ बढ्ने हो, चिउरा बनाए पनि सेल्फ लाइफ बढ्ने हो। सो काठमाडौँको नेवारहरूले छ नि हजारौँ वर्ष लगाएर धानलाई कसरी वर्षभरि टिकाउने, मुलालाई कसरी वर्षभरि टिकाउने, मकै, सो यस्तो छलफलहरू चाहिँ हामी कहाँ कम भएको हो। तर न्यातोपाउको बारेमा, पद्मनाथ झ्यालको बारेमा चाहिँ अलिक बढी भएको हो। सो यो सन्तुलन चाहिँ कहाँनिर ल्याउनु पर्ने छ भने मूर्त र अमूर्त चिजको बिचको सम्बन्ध चाहिँ ल्याउन सक्यो भने चाहिँ राम्रो। सो त्यसैले गो लोकलले र भक्तपुर टुरिज्मले जुन अस्ति इनिसिएटिभ सुरु गर्यो त्यसको चाहिँ एउटा भनौँ ट्र्याक्सन भन्छौँ नि, ट्र्याक्सन भनेको सबैलाई किन मन परेको त भन्दाखेरि यो चिज नेपालको सम्पदा जस्तै शेर्पा भन्यो, थारू भन्यो, लुम्बिनीमा भगवान् बुद्धले सिकाएको चिज भन्यो, तर यो त संसारभरि 1100-1200वटा साइटमा लागु हुन्छ र सबैले यही चिज खोजिरहेको छ। तर भक्तपुरमा चाहिँ यो धेरै अवसरहरू भएको हुनाले यो चाहिँ मेरो विचारमा टाइमिङको हिसाबले पनि महत्त्वपूर्ण, ठाउँको हिसाबले पनि महत्त्वपूर्ण र त्यसमा सबभन्दा ठुलो चिज चाहिँ नेतृत्व। अब यो नेतृत्व भन्ने शब्द मेरो विचारमा धेरैले नेता भन्ने चाहिँ धेरैले बुझेको छ, नेता भन्ने व्यक्ति चाहिँ बुझेको छ, नेतृत्व भन्ने शब्द चाहिँ अलिकति गाह्रो छ। र भक्तपुरले जुन वर्षौँदेखि किन मलाई थाहा छ हैन, जस्तै सुरुमा 30 रुपियाँ चाहिँ टुरिस्टबाट पैसा लिने टाइममा कति छलफल भयो, कति गएको त नेतृत्व हैन, यो सम्पदालाई संरक्षण गर्न हाम्रो आफ्नै हैसियतले सकिन्छ। सो आज पनि हिजो हामी स्टुडेन्टहरू, अमेरिकन स्टुडेन्टहरू लिएर घुम्यौँ, 2000 रुपियाँ तिरेको छ। त्यो 2000 रुपियाँ हामीले कहाँ जान्छ भनेर उनीहरूलाई सबैलाई भनेको कारणले गर्दाखेरि अरू पनि तिर्न सकिन्छ भन्छ हाम्रो गेस्टले, म अरू पनि कन्ट्रिब्युट गर्नु पाउँछु भनेर भन्छ हैन। त्यो बुझाउनु त हाम्रो क्षमता हुनु पर्यो, तर त्यो बुझाउन सक्यो भने मूर्त चिज त हामीले बचाएको छौँ, अब अमूर्त चिज पनि बचाउँ र यो दुइटालाई मिलाएर लग्यो भने लुम्बिनीमा आधा घन्टा होइन कि 7 दिन बस्नुपर्ने हुन्छ, भक्तपुरमा चाहिँ आधा दिन होइन कि कमसेकम 10 दिन बस्नुपर्ने हुन्छ। सो त्यो उद्देश्यले आज हाम्रो यो छलफल हो। सो अस्तिको जुन हाम्रो छलफल भयो त्यसमा दुई तिनवटा चिजहरू, जस्तै भक्तपुरले अहिले पनि जस्तै मिडियालाई चाहिँ त्यति प्रयोग गरेको पाइँदैन, भने मतलब जति अरूले हैन सानो सानो काम गर्दाखेरि पनि ठुलो मिडियामा आउँछ, भक्तपुरले चाहिँ अलिक कमै गरेको पाउँछ। सो त्यो अस्तिको छलफलको यो निचोड मात्रै म भनिरहेको एउटा त्यो छ। अब दोस्रो चाहिँ किसान हैन, जस्तै चित्रकार, शिल्पकार हैन, जसको होस्, भक्तपुरमा काम गर्नेहरूको औसत उमेर कति भनेर चाहिँ पत्ता लगाउनु पर्ने छ। औसत उमेर बढिरहेको छ भने अब यो लोपान्मुख भयो। जस्तै यो वर्ष किसानको उमेर चाहिँ 56 छ र अर्को वर्ष 58 छ भने अब भक्तपुरमा चाहिँ कृषि सिजन लाग्यो भनेर बुझ्नु पर्यो। तर पोहोर साल सर्वे गर्दाखेरि 56 थियो, अहिले चाहिँ 48 भयो भने यो चाहिँ राम्रो भयो। सो औसत उमेर जस्तै काठमा काम गर्नेको औसत उमेर घटाएको छ कि बढाएको छ हैन, कुनै पनि काम अवालेहरूको चाहिँ उमेर घटाएको छ भने त्यो राम्रो भयो, बढ्दै गइरहेको छ भने अब त्यो लोपान्मुख भयो भनेर बुझ्नु पर्यो। किनभने यङ मान्छेहरूले त्यसलाई अपनाएन भने हैन यो चाहिँ काम नलाग्ने चिज भनेर हामीले बुझ्नु पर्यो। सो यो पनि अस्ति छलफलमा यङ माइन्डहरूलाई कसरी इन्भल्भ गर्ने भन्ने कुरा। अब अर्को चाहिँ preserving what is globally unique भनेको छ। ग्लोबली युनिक, अब ग्लोबली युनिक भनेको भक्तपुरमा यस्तो चिजहरू छ कि जो चाहिँ संसारमा कहीँ पनि छैन। अब त्यो रक्सी बनाउने होला, माटोको प्याला बनाउने होला, जेसुकै होस्, सो युनिक चिजहरू चाहिँ हामीले गर्ने। अब त्यसमा अस्ति गो लोकलले कति 13वटा लिस्ट, 15वटा लिस्ट बनाएछ। अनि छलफलमा चाहिँ के भयो भने यो 15वटा मात्रै होइन, अरू पनि थप्नुपर्छ होइन, त्यो थप्नुपर्ने धेरै चिज निस्क्यो र त्यसमा पनि अलिकति जोग्राफी थप्ने हो भने त्योभन्दा अझ बढी जाने भयो। सो जस्तै उदाहरणको लागि होइन, दही बनाउने संरक्षण गर्ने त ठिकै हो, तर भैँसी पाल्ने पनि संरक्षण गर्ने कि नगर्ने त? भैँसीलाई खुवाउने घाँस चरन पनि इम्पोर्टेन्ट छ कि छैन त? सो यो लिङ्केजहरू हामीले गऱ्यौँ भने जस्तै भक्तपुरमा काठको काम हुन्छ, तर काठको जङ्गल त हामी छैन होला, त्यो त अरू ठाउँमा छ। सो त्यसको पनि संरक्षण। सो यसरी जुन यो छलफल भएको छ यो चाहिँ धेरै लामो लिस्टै निस्किएको छ त्यो दिन। तर मुख्य कुरो चाहिँ के भन्दाखेरि भक्तपुरले जुन मूर्त चिजहरू संरक्षण गरेको छ, अब आएर चाहिँ एउटा नेतृत्वको हिसाबले अमूर्त चिज पनि सँगै संरक्षण गरेर लग्यौँ भने अब भक्तपुर नगरपालिकाले जुन रिपोर्ट निकाल्छ त्यसमा चाहिँ यो वर्ष कति टुरिस्ट भक्तपुर आयो भन्ने महत्त्वपूर्ण भएन। अब महत्त्वपूर्ण के भयो भने उसले कति समय बितायो र कति खर्च गर्यो। सो त्यो इन्डिकेटर पनि अब चाहिँ कति आयो भन्दा पनि उसले कति समय बितायो भक्तपुरमा र कति खर्च गर्यो र उसले चाहिँ के अनुभव लिएर गयो। सो यस्तो चिजहरू चाहिँ हामीले सूचक, किन पहिला त नम्बरै ठुलो चिज हो कतिजना आयो, तर अब चाहिँ त्यो नम्बरबाट चाहिँ अलिकति गुणात्मक होइन, यो क्वालिटेटिभ क्वान्टिटेटिभबाट क्वालिटेटिभ इन्डिकेटरमा जान सक्यो भने अनि त्यसले चाहिँ हामी चाहिँ साँच्चै गो लोकलमा गइरहेको छौँ अथवा लोकल प्रडक्टहरूलाई प्रमोसन भइरहेछ भनेर हामी सबैले चाहिँ बुझ्ने भयो। सो यति चाहिँ हाम्रो सारांश हो। तर आजको जुन यो छलफल छ त्यो छलफल चाहिँ केमा केन्द्रित हुनुपर्छ भन्दाखेरि जस्तै नगरपालिकाले नेतृत्व प्रदान गर्ने, हामी सबैले चाहिँ त्यसमा सहयोग गर्ने र यो सहयोग गर्ने क्रममा चाहिँ भक्तपुरलाई मात्र होइन कि एउटा त नेपालकै सम्पदाहरूलाई नेतृत्व प्रदान गर्ने एउटा महत्त्वपूर्ण, किनभने जस्तै भनौँ न बर्दियाको मेयर अथवा चितवनको भनौँ मेयर साहबहरूको त कुरा हुन्छ नि होइन। सो यो कसरी गर्ने भनेर भक्तपुरमा आएर उसले सिक्न सक्यो भने त्यो आफैमा एउटा ठुलो प्रडक्ट हुन्छ। जस्तै युनेस्को होइन तालिमहरू हुन्छ, अनेक हुन्छ नि, सो त्यो तालिम चाहिँ भक्तपुरमा किन नगर्ने? सो तालिम कन्टेन्टको आफ्नो होला, तर भेन्यू चाहिँ भक्तपुरको बनाउन सक्यो भने अनि भक्तपुरको नेतृत्व चाहिँ एस्टाब्लिस हुन्छ। यो सिक्नलाई चाहिँ भक्तपुर जानुपर्छ। सो त्यसमा चाहिँ कलेजको भूमिका, ख्वप कलेजको भूमिका, त्यहाँको टिचरहरूको भूमिका, त्यहाँको विद्यार्थीहरूको भूमिका, यो सबै महत्त्वपूर्ण भएर आउँछ। सो त्यसको लागि यो काम जुन सुरु गरेका छौँ यो चाहिँ मेरो विचारमा एकदमै सफल काम हो। र मैले चाहिँ युनेस्कोमा चाहिँ यो एसिया प्रशान्तको चाहिँ 32वटा देशको लागि रिप्रेजेन्ट गर्छु त्यो रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म यहाँ सबैलाई भन्न सक्छु कि भक्तपुरले जुन काम गरेको छ यो चाहिँ युनिक छ क्या, एकदम अग्रज भनौँ अगाडि बसेर गरेको छ। सो आजको छलफलको विषय चाहिँ के हुनुपर्छ भने यो सुरु भइसक्यो, अब यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ छलफल भयो भने राम्रो। सो यति हो। सो यो धेरै लामो, यो मेरो सालपछि म यो लेखेको छ, त्यो पछि गरौँला, तर सारांश चाहिँ यति नै। हजुर।